नमस्कार, म केशव सुनार, यहाँको चाहिँ घरेलु तथा साना उद्योग कार्यालय पाल्पाको वरिष्ठ उद्योग अधिकृत। आर्थिक वर्ष 82-83मा घरेलु तथा साना उद्योग कार्यालय पाल्पाबाट विभिन्न किसिमका सिपमूलक तालिमहरू सञ्चालन हुन गइराखेको छ र यस सिपमूलक तालिमहरूमा सम्पूर्ण महानुभावहरू जो चाहिँ अनि उद्योगी बन्न चाहनुहुन्छ, सिप सिकेर जो चाहिँ स्वरोजगार बन्न चाहनुहुन्छ, जसले उद्यम व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ निवेदन दिनको लागि हामी चाहिँ यो चाहिँ घरेलु तथा साना उद्योग कार्यालय पाल्पा परिवार चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामीले चाहिँ यो भदौको 5 गते 2082 साल भदौको 5 गते 15 दिने सूचना निकालेका थियौँ र त्यसको सूचनाको म्याद चाहिँ भदौको 19 गते 15 दिन पुग्छ। त्यसकारण यही सूचनाको म्यादभित्र नै चाहिँ अनि निवेदन दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूले हाम्रो कार्यालयको इमेल मार्फत पनि अनि निवेदन दिन सक्नुहुन्छ। र हामीले चाहिँ विभिन्न किसिमका सिपमूलक तालिम खोलेका छौँ, अघि मैले भनिहालेँ होइन। त्यसमध्येमा चाहिँ जस्तो यो चाहिँ परम्परागत सिप अन्तर्गत चाहिँ अनि आरन आधुनिकीकरण तालिम, जो चाहिँ जसको आरन व्यवसाय गरिराख्नु भएको छ, कृषि औजारहरू बनाउने, अनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ अझै स्तरोन्नति गर्नको लागि, उद्योगको स्तरोन्नति गर्नको लागि हामीले तालिम दिन्छौँ। र त्यस पछाडि अर्को छ साबुन र सरफ बनाउने तालिम। यो निकै नयाँ किसिमको तालिम छ। साबुन र सरफ, जुन साबुन सरफ अति नै अनि उपयोगी, दैनिक जीवनमा प्रयोग हुने, सरसफाइको लागि प्रयोग हुने जुन छ, र यो बनाउने तालिम पनि हामीले दिन गइराखेका छौँ। त्यस्तै गरी आएर फर्निचरमा बुट्टा हान्ने, एकदम फिनिसिङको काम, फर्निचरमा बुट्टा हान्ने काम जसलाई कार्भिङ पनि भनिन्छ, एकदम राम्रो छ। त्यस्तै गरी आएर त्यो अनि बाँस, बेत बाँसबाट चाहिँ फर्निचरका आइटमहरू बनाउने तालिम पनि हामीले चाहिँ खोलेका छौँ। त्यस्तै अहिले अब चाहिँ स्वदेशमा होस् या विदेशमा जहाँसुकै प्रयोगमा हुने जस्तो जनरल कुक ट्रेनिङ, यो चाहिँ 390 घन्टाको, यानि कि लगभग लगभग चाहिँ तपाईँको चाहिँ 2 महिनाको तालिम चाहिँ हामीले चाहिँ यो दिन गइराखेका छौँ। र यस पछाडि यो तालिम पछाडि हामीले चाहिँ सिटिभिटीसँग चाहिँ लिङ्कअप गरेर परीक्षा सञ्चालन गरेर चाहिँ प्रमाणपत्र पनि दिने गर्दछौँ। त्यस्तै गरी आएर अनि अर्को छ आधारभूत मन्टेश्वरी तालिम, यो जुन जो एसई अथवा एसएलसी पास गरेर बस्नुभएका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ दिन्छौँ हामीले। यो पनि 390 घन्टाको नै छ। अनि त्यस्तै गरी आएर अनि ढाका बुनाइ तालिम छ, निकै अब पाल्पा जिल्ला आफैमा पनि ढाकाको लागि प्रसिद्ध जिल्ला हो। त्यसमा ढाका बुनाइ सम्बन्धी सिप सिकेर चाहिँ उद्यमी बन्न चाहने, स्वरोजगार हुन चाहनेहरूको लागि हामीले यो तालिम खोलेका छौँ। र यस पछाडि अर्को छ स्तरोन्नति तालिम भनेर पनि यस वर्ष चाहिँ यस आर्थिक वर्षमा चाहिँ हाम्रो अनि कार्यालयको कार्यक्रम रहेको छ, तालिम छ, जसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि योभन्दा अगाडि जसले तालिम लिनुभएको छ उहाँहरूको चाहिँ स्किल अप गर्नलाई, थप चाहिँ अझै चाहिँ क्षमता बढाउनको लागि हामीले तालिम दिन्छौँ। हजुरहरूलाई चाहिँ के तालिम आवश्यक परेको छ, के तालिममा चाहिँ स्तरोन्नति गर्न चाहनु भएको छ, त्यसको लागि चाहिँ हामी कहाँ आएर निवेदन दिनुपर्छ र जसका लागि आफूले योभन्दा अगाडि सिकेको तालिमको प्रमाणपत्र सहित आएर मलाई यसमा थप स्केल अप गर्न चाहन्छु, मलाई त यो तालिम चाहियो भनेर चाहिँ भन्नुभयो भने हजुरहरूको माग बमोजिमको हामीले यो तालिम दिन्छौँ। हामीले स्याम्पलिङको लागि उदाहरणको लागि केही ब्युटिसियन तालिम, होजियारी तालिम, सिलाइ कटाई तालिम भनेर राखेका छौँ। उस्तो स्तरोन्नतिमा यसैभित्र पनि पर्न सक्छ या अरू पनि हुनसक्छ। यो त हाम्रो यस चालु आर्थिक वर्ष 82-83को वार्षिक कार्यक्रम अन्तर्गतको तालिमहरूका कुरा, सिपमूलक तालिमहरूका कुराकानी भए। यस पछाडि अब हामीले चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले उद्योग र वाणिज्य प्रशासनसँग सम्बन्धित धेरै कामहरू गर्दछ, जसमध्येमा उद्योगको दर्ता नवीकरण अनि खारेजी, अब त्यस्तै ठाउँसारी नामसारी पुँजी वृद्धि, यी सबै भएको अलावा हामीले चाहिँ अन्य चाहिँ के पनि गर्छौँ त भन्दाखेरि उद्योगीहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। यस अभावमा पनि हामीले त्यो गर्छौँ। त्यस्तै गरी आएर अनि उद्यमी बन्न चाहने स्वरोजगार अनि युवाका लागि उद्यमशील कार्यक्रमहरू रहेको छ। उद्योग दिवस मनाउँछौँ हामीले, सम्पूर्ण उद्योगीहरूसँग चाहिँ को उपस्थितिमा हामीले उद्योग दिवस मनाउँछौँ। त्यस्तै गरेर लघु घरेलु तथा साना उद्योगहरूको हामीले अनुगमन निरीक्षण पनि हामीले गर्छौँ। अनि त्यस्तै गरेर यहाँको चाहिँ बजार अनुगमन गर्छौँ, विशेष गरेर चाडपर्व र क्षेत्र त अझै हामीले त्योभन्दा पनि अहिले चाहिँ हामीले एउटा क्यालेन्डरै बनाएर चाहिँ मासिक रूपमै चाहिँ हामीले चाहिँ त्यो कार्यालयबाट विभिन्न चाहिँ सरकारवाला निकायहरूसँग समन्वय गरेर, जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले चाहिँ बजार अनुगमन गर्ने पनि हामीले चाहिँ लक्ष्य राखेका छौँ र त्यसका लागि पनि हामीलाई चाहिँ यो यस कार्यालय बजेट विनियोजन भएको अवस्था छ। अब यस पछाडि चाहिँ अर्को कुरा चाहिँ अब अहिले चाहिँ हाम्रो प्रदेश कानुनले औद्योगिक व्यवसाय ऐन 2081ले, त्यस्तै गरी आएर प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2076ले, प्रदेशको प्राइभेट फर्म रजिस्ट्रेसन ऐनले स्थानीय तहलाई पनि ससाना चाहिँ उद्योगहरू, ससाना चिया पसलहरू, वाणिज्य पसलहरू प्राइभेट फर्मको रूपमा दर्ता गर्नका लागि चाहिँ अधिकार प्रत्यार्जन गरेको छ। त्यस भएको हुनाले अनि स्थानीय तह, जिल्लाभित्र रहेका स्थानीय तहमा कार्यरत कर्मचारी लगायत अनि मेयर उपमेयरहरूज्यूहरूलाई र त्यस पछाडि प्रमुख प्रशासकज्यूहरूसँग बसेर, गाउँपालिका अध्यक्षहरूसँग, प्रमुख प्रशासकज्यूहरूसँग बसेर एक किसिमको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने र उहाँहरूलाई घरेलु कार्यालयले जस्तै गरेको काम चाहिँ स्थानीय तहबाटै ससाना कामका लागि, ससाना उद्योगहरू दर्ता गर्नका लागि, तपाईँको एउटा सानो चिया पसल चाहिँ दर्ता गर्नको लागि घरेलु कार्यालयमा आउन नपरोस्, उहाँकै घर दैलोबाट चाहिँ सेवा सर्भिस होस्, दर्ता होस्, नवीकरण होस् भन्ने उद्देश्य साथ अनि हामीले यस वर्ष चाहिँ उहाँहरूसँग चाहिँ बसेर छलफल गराउने र कसरी जान सकिन्छ त्यसको चाहिँ एउटा चाहिँ अन्तर्क्रिया सञ्चालन गर्ने काम पनि यो वर्ष गर्छौँ। त्यसै उद्योगी एक्सपोज भिजिट कार्यक्रम पनि रहेको छ, जहाँ चाहिँ उद्योगीहरूलाई छनौट गर्छौँ र उहाँ उद्योगीहरूलाई हामीले चाहिँ विभिन्न जिल्लामा सञ्चालनमा रहेका उद्योगहरूलाई भिजिट गराउँछौँ र त्यहाँ भिजिट गराइसकेपछि उहाँहरूलाई एक किसिमको मोटिभेसन हुन्छ उद्योग सञ्चालन गर्न, व्यवसाय बन्न। र अर्को कुरा त्यहाँ चाहिँ नयाँ नयाँ किसिमका उद्योगहरू के के खोल्न सकिन्छ त भनेर उहाँहरूलाई चाहिँ त्यो प्रेरणा मिल्छ भन्ने हिसाबले हामीले त्यो पनि कार्यक्रम छ। र अर्को कुरा यस वर्ष एउटा एकदम रमाइलो र एकदमै चाहिँ रोचक कुरा के छ त भन्दाखेरि विगतको वर्षहरूमा पनि यो घरेलु तथा साना उद्योग कार्यालयले गर्दै आएको थियो र यस वर्ष पनि अनि उत्कृष्ट उद्यमीलाई चाहिँ पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ, हामीले त्यो पनि गर्छौँ। र अनि विगतमा चाहिँ का अभावहरूमा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयबाट जुन सिप सिक्नु भएको छ, सिप सिकिसकेपछि तालिम प्राप्त भइसकेपछि उहाँहरू चाहिँ उद्यमी बन्नको लागि थप चाहिँ परामर्श, विभिन्न चाहिँ ब्याङ्किङ क्षेत्रसँगको सम्बन्ध लिङ्कअप गर्नका लागिका हामीले चाहिँ के गर्छौँ भने उद्यमशीलता परामर्श तालिम पनि सञ्चालन गर्छौँ, कार्यशालाको गोष्ठी पनि सञ्चालन गर्छौँ। समग्रमा चाहिँ यस वर्ष यस अब 2082-83मा घरेलु तथा साना उद्योग कार्यक्रमबाट सञ्चालित हुने कार्यक्रमको फेरिस्त लगभग लगभग यही नै हुन्। यसबाहेक अन्य रचनात्मक कार्यहरू पनि हामीबाट चाहिँ सञ्चालन गर्ने सक्छौँ।